नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय समस्याको छिटोभन्दा छिटो समाधान खोज्न अध्यादेश ल्याउनु पर्ने राष्ट्रिय सभाका उपाध्यक्ष घिमिरेको भनाई। महत्त्वपूर्ण विधेयकहरू संसदको हिउँदे अधिवेशनमा नै पारित हुने विश्वास। सत्य तथ्यको आधारमा समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई मन्त्री अधिकारीको निर्देशन। गोजीको नभई खोजी पत्रकारिता गर्नुपर्नेमा जोड। कपिलवस्तुमा एचपीभी खोप अभियानलाई सफल बनाउन जिल्ला समन्वय समिति प्रमुख आचार्यको आग्रह। जिल्लाभरिमा 44,000 बढीलाई खोप लगाइँदै। सरस्वती माध्यमिक विद्यालय बाङ्गेसालको 43औं वार्षिक उत्सव सम्पन्न। शिक्षालाई सिप र उत्पादनसँग जोड्न आवश्यक रहेको संविधान सभा सदस्य रायमाझीको भनाई। र केपी ओली कपको तेस्रो संस्करण आउँदो महिनामा।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। सरकारले अध्यादेश ल्याएर भए पनि राष्ट्रिय समस्याको छिटोभन्दा छिटो समाधान खोजेको राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले बताउनु भएको छ। थप समाचार अबको क्रममा। सरकारले अध्यादेश ल्याएर भए पनि राष्ट्रिय समस्याको छिटोभन्दा छिटो समाधान खोजेको राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले बताउनु भएको छ। उहाँले संसदमा विचाराधीन रहेका महत्त्वपूर्ण विधेयकहरू संसदको हिउँदे अधिवेशनमा नै पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। उपाध्यक्ष घिमिरेले गृह जिल्ला कपिलवस्तुको शिवराज नगरपालिका स्थित नेपाल आदर्श माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोह उद्घाटन गर्दै विचाराधीन विधेयकहरू संसदको यही हिउँदे अधिवेशनमा पारित हुने विश्वास व्यक्त गर्नुभएको हो। विधेयकहरू वर्षौंसम्म समितिमा अल्झेर बस्ने समस्या समाधानका लागि पहल भइरहेको चर्चा गर्दै उपाध्यक्ष घिमिरेले सरकार पनि विधेयक अधिवेशनलाई कानून निर्माणमा नै केन्द्रित रहेकाले यो अधिवेशन फलदायी बन्ने विश्वास लिएको दोहोऱ्याउनुभयो। राष्ट्रिय सभाका समितिमा विचाराधीन सबै विधेयक संसदमा पेश हुने उहाँको भनाइरहेको थियो। राष्ट्रिय सभामा समितिमा 6 महिना भन्दा लामो समय विधेयक नराख्ने व्यवस्था गरिसकेको उल्लेख गर्दै उपाध्यक्ष घिमिरेले प्रतिनिधि सभाले पनि समितिमा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउनका लागि छिटै नियमावली संशोधन मार्फत आवश्यक व्यवस्था गर्ने अपेक्षा राख्नुभयो। अर्का प्रसङ्गमा बोल्दै उपाध्यक्ष घिमिरे अहिलेको व्यवस्थाका विरुद्धमा चौतर्फी आक्रमण भइरहेकोमा चिन्ता व्यक्त गर्दै गलत प्रविधि र कार्यशैली सुधारेर अहिलेकै व्यवस्थालाई बलियो बनाउन आग्रह पनि गर्नुभयो। व्यवस्था खराब नभएको तर कतिपय कार्यशैलीका कारण देखिएका समस्याहरू कार्यशैली सुधार गरेर हटाउन सकिने भनाई उहाँको थियो। सामाजिक सञ्जालमा अहिले परिवारसँग बसेर हेर्न नसकिने सामग्रीको बढी आउन थालेकोतर्फ सबैले सचेत हुनुपर्ने कुरा औँलाउँदै विद्यालय शिक्षा मार्फत नै मर्यादित बनाउनु पर्ने आवश्यकतामा जोड दिनुभयो। कपिलवस्तु गौतम बुद्धको जन्मभूमि भएकाले यहाँका सबै विद्यालयहरूले विश्व शान्तिको सन्देशसहित बौद्ध दर्शनको शिक्षा अनिवार्य लागू गर्नुपर्ने भनाई पनि उपाध्यक्ष घिमिरेले राख्नुभयो। नेपालकै नमुना विद्यालयको रूपमा रहेको नेपाल आदर्श माध्यमिक विद्यालयमा 3500 विद्यार्थीले पढ्दै आएका छन्। यो विद्यालयमा नेपाली र अङ्ग्रेजी माध्यममा माध्यमिक तहसम्मको पढाइ हुँदै आएको छ भने व्यावसायिक र प्राविधिक शिक्षा तथा दृष्टिविहीनहरूका लागि विशेष कक्षा समेत सञ्चालित छ। सत्य तथ्यको आधारमा समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले निर्देशन दिनुभएको छ। थप समाचार अबको क्रममा। सत्य तथ्यको आधारमा समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले निर्देशन दिनुभएको छ। उहाँले सत्य तथ्य नबुझी समाचार सम्प्रेषण गर्दा नकारात्मक प्रभाव पर्ने गरेको बताउनु भएको छ। प्रेस चौतारी जिल्ला शाखा कपिलवस्तुको 8औं अधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले समाजमा पत्रकारलाई हेर्ने दृष्टिकोण फरक रहेकाले गोजीको नभई खोजी पत्रकारिता गर्नुपर्नेमा जोड दिनुभयो।
पहिला हाम्रो छवि राम्रो बनाउनको निम्ति हाम्रा व्यवहार शैली, हाम्रो लेखाइ, हाम्रो बोलाइ र हामीले दिएका तथ्य कुराहरू र असत्यको खण्डनले नै हामीलाई एउटा सही साबित गर्ने हो र हामीलाई वास्तविक पत्रकारको रूपमा स्थापित गर्ने हो। सबै मिलेर जनताको समस्या हल गरौँ, राष्ट्रलाई बनाऊ र देशको उन्नति भएन भने जनता समृद्धि हुन सुखी हुन सक्दैन। जनता सुखी भएन भने हाम्रो समस्या हल हुँदैन। त्यसकारण यो कुराहरूमा हाम्रो ध्यान जान जरुरत छ र नेपाली जनताका समस्या हल गर्न जरुरत छ।
मन्त्री अधिकारीले सहकारीहरूको नियमन गर्न केही दिन अघि मात्रै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरेको बताउनुभयो। प्राधिकरण स्थापनासँगै अब सहकारी क्षेत्रमा देखिएको समस्या समाधान हुने बताउनुभयो। उहाँले बचतकर्ताको बचत रकम अपचलन गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा विशिष्ट अतिथि लुम्बिनी प्रदेश सदस्य नवराज लामिछानेले शुभकामना मन्तव्य राख्दै प्रेस चौतारीलाई प्रदेशबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा प्रेस चौतारी केन्द्रीय वरिष्ठ उपाध्यक्ष दुर्गा शर्मा, प्रेस चौतारी केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज पार्वती पाण्डे, नेकपा एमालेका जिल्ला उपाध्यक्ष शङ्कर पाण्डे, सचिव सीबी गहतराज, नगर कमिटी अध्यक्ष सोमनाथ अर्याल, बुद्धभूमि नगर अध्यक्ष ध्रुव नेउपाने, पत्रकार महासंघ जिल्ला सचिव पीताम्बर घिमिरे, प्रेस युनियनका जिल्ला उपसभापति गणेश पोखरेल लगायतले अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्नु भएको थियो। प्रेस चौतारीले जिल्ला अधिवेशनको अवसरमा 4 जना सक्रिय पत्रकारलाई पुरस्कृत समेत गरेको छ। नन्दराम पौडेल स्मृति पत्रकारिता पुरस्कार गीता पौडेल, वन वातावरण विकास पत्रकारिता पुरस्कार पार्वती पाण्डे र हरि अधिकारीलाई तथा दुर्गा प्रसाद बेलबास स्मृति पत्रकारिता पुरस्कार राम अवतार चौधरीलाई नगद रु 10-10 हजार रुपियाँ सहित पुरस्कृत गरिएको हो। अधिवेशनको उद्घाटन सत्र अध्यक्ष जानु पाण्डेको अध्यक्षता, उपाध्यक्ष गीता पौडेलको स्वागत तथा सचिव सञ्जीव गहतराजको सञ्चालनमा सम्पन्न भएको हो। जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले पाठेघरको मुखको खोप अभियान सफल बनाउन आह्वान गर्नुभएको छ। थप समाचार अबको क्रममा।
जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सफल बनाउन आह्वान गर्नुभएको छ। यस्ता खोपले जीवनलाई नयाँ रूप दिएको बताउनु भएको छ। खोप अभियानबारे जानकारी दिन तौलिहवामा गरिएको कार्यक्रममा बोल्दै आचार्यले यस्तो बताउनु भएको हो। जिल्ला खोप समन्वय समिति संयोजक समेत रहनुभएका प्रमुख आचार्यले सरकारले यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गर्न लागेको पाठेघरको मुखको क्यान्सर बनाउने ह्युमन प्यापिलोमा एचपीभी भाइरस विरुद्धको खोप अभियानमा लक्षित समूह कसैलाई पनि छुटाउन नहुने बताउनुभयो। कपिलवस्तुका 44,471 जना किशोरीहरूलाई पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको एचपीभी खोप लगाइँदैछ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत जिल्लाभरका कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई समेत लक्षित गरी माघ 22 गतेदेखि फागुन 6 गतेसम्म खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख नारायण प्रसाद चौधरीले बताउनुभयो। खोप अभियानबारे जानकारी दिन मंगलबार तौलिहवामा राखिएको कार्यक्रममा बोल्दै चौधरीले ढुक्क भएर खोप लगाउन सबै किशोरीलाई आग्रह गर्नुभयो। जिल्लामा 605वटा खोप केन्द्र मार्फत खोप अभियान सञ्चालन गर्न लागि हो। खोप लगाउन जिल्लाभरमा 605 स्वास्थ्यकर्मी, 1210 स्वयंसेवक र विद्यालयका शिक्षक शिक्षिका खट्नेछन्। जिल्लामा दुई चरणमा गरी खोप अभियान सञ्चालन गरिनेछ। पहिलो चरण अन्तर्गत माघ 22 देखि 28 गतेसम्म 6 पालिकाका विद्यालयबाट खोप लगाइनेछ। कपिलवस्तु नगरपालिकाका 4798, कृष्णनगर नगरपालिकामा 4833, शिवराज नगरपालिकामा 7528, महाराजगञ्ज नगरपालिकामा 4861, यसैगरी विजयनगरमा 2310 र यशोधरा गाउँपालिकामा 2407 किशोरीलाई खोप लगाइने चौधरीले बताउनुभयो। यस्तै दोस्रो चरणमा माघ 29 देखि फागुन 6 गतेसम्म बाणगंगाका 4892, बुद्धभूमि नगरपालिकामा 4550, मायादेवी गाउँपालिकामा 5355 र सुदोधन गाउँपालिकामा 2946 किशोरीलाई खोप लगाइनेछ। कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने छात्रा 36,757 र विद्यालयभन्दा बाहिर रहेका 7,714 किशोरीलाई खोप लगाइने चौधरीले बताउनुभयो।
प्युठानको सरस्वती माध्यमिक विद्यालय सरुमा रानी गाउँपालिका 1 बाङ्गेसालको 43औं वार्षिक उत्सव तथा अभिभावक दिवस मंगलबार विद्यालय परिसर बाङ्गेसाल प्युठानमा सम्पन्न भएको छ। बाँकी समाचार अबको क्रममा।
प्युठानको सरस्वती माध्यमिक विद्यालय सरुमारानी गाउँपालिका 1 बाङ्गेसालको 43औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम मंगलबार विद्यालय परिसर बाङ्गेसाल प्युठानमा सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दधिराम भण्डारीको अध्यक्षता एवं संविधान सभा सदस्य धनबहादुर रायमाझीको प्रमुख आतिथ्यता तथा सरुमारानी गाउँपालिकाकी उपाध्यक्ष बसन्त खड्काको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको हो। वार्षिक उत्सवको उद्घाटन गर्दै संविधान सभा सदस्य रायमाझीले शिक्षालाई सिप र उत्पादनसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समयमा बच्चाहरूमा संस्कार हराउँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले संस्कार र पहिचान बिना शिक्षाको कुनै अर्थ नरहने तर्क गर्नुभयो। यस्तै उहाँले समयानुकूल शिक्षा परिमार्जन गर्न आवश्यक रहेको समेत बताउनुभयो।
जब तपाईँहरू जबसम्म चाहिँ व्यावसायिक हुन सक्नुहुन्न, जबसम्म तपाईँहरूले आफ्नो घरबाट एक वर्षमा 2 लाख, 3 लाख, 4 लाख, 5 लाख बचत गर्ने खालको वातावरण बनाउन सक्नुहुन्न, तपाईँहरू सिङ्गो सर्वाङ्गीण विकासको क्षेत्रमा यदि हामी चाहिँ व्यावसायिक उत्पादनमा हामी जोडिनौँ भनेदेखि यसको असर चारैतिर परेको हुन्छ। यदि हामी व्यावसायिक उत्पादनमा जोडिन्छौँ भने निश्चित रूपमा त्यहाँ अहिले जुन घरमा 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टासम्म मोबाइल हेरेको हेरै गर्ने कुराको हामी व्यावसायिक उत्पादनमा जोड्यौँ भने यसको अन्त्य हुनेछ।
त्यस्तै वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सरुमारानी गाउँपालिकाकी उपाध्यक्ष बसन्ता खड्काले विद्यार्थीहरूलाई शिक्षासँगै स्थानीय उत्पादन र सिप जोड्न आग्रह गर्नुभयो। उहाँले विद्यार्थीहरू पढेर विदेश नभई स्वदेशी माटोमा रमाउन सक्नुपर्ने बताउनुभयो। उहाँले वैदेशिक यात्रा पछिल्लो समय जोखिम बन्दै गइरहेको उदाहरण दिँदै आफ्नो देशमा रोजगार र सिपसँग जोडिन आग्रह समेत गर्नुभयो।
विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग पढाइ लेखाइ गरेर जुन किसिमको हामी कृषिमा यहाँ काम गरिरहेका छौँ त्यो भोलि व्यवहारमा लागू हुने हिसाबबाट हामीले काम गर्न सक्यौँ र त्यसको प्रतिफल ल्याउन सक्यौँ भने अवश्य पनि भोलि हामी आफ्नो खुट्टामा आफै उभिएर औ हाम्रो यो नेपालको भूमिमा जहाँ जे बिउ छरे पनि उत्पादन हुने ठाउँमा हामी जे पनि गरेर खान सक्छौँ। त्यसले गर्दाखेरि पढाइमा निरन्तरता दिँदै भोलि विदेशका कुराहरूमा हामी विदेश जाने हो भन्ने सोचलाई अन्त्य गर्दै अगाडि बढ्न जरुरी छ।
यस्तै कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले अब शिक्षा सिप, प्रविधि मैत्री र संस्कार सहितको हुनुपर्ने बताएका थिए। उनीहरूले शिक्षालाई अहिलेको प्रविधिसँग जोड्दै सिप र संस्कार सिकाउन जरुरी रहेको बताएका थिए। कार्यक्रममा सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष देवीराम घिमिरे, सोही विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष कृष्णबहादुर रायमाझी, सत्यमावि ददेरीका प्रधानाध्यापक नारायण पौडेल, प्राज्ञिक व्यक्तित्व भोजविक्रम बुढा, अध्यक्ष अक्षय कोषदाता जमीर शाह, अभिभावक जगबहादुर आले र देउखुरी टुडे .कमका अध्यक्ष तथा प्रधान सम्पादक सन्तोष कुमार गुप्ता लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा सोही विद्यालयमा अध्ययनरत 6 जना उत्कृष्ट शिक्षक सहित विद्यार्थी र अभिभावकलाई सम्मान गरिएको थियो। यस्तै वार्षिक उत्सव समारोहमै अनुशासित, मेहनती, लगनशील विद्यार्थीहरूलाई विभिन्न अक्षय कोषबाट पुरस्कृत गरिएको थियो। विद्यालयका सहायक प्रधानाध्यापक शान्तराज बीसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा विद्यालयका प्रधानाध्यापक भक्तबहादुर मर्स्याङ्गीले शैक्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा विद्यार्थीहरूले सन्देशमूलक नाटक र स्थानीय कला संस्कृति झल्किने सांस्कृतिक प्रस्तुति समेत देखाएका थिए। कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक ऋषिराम आचार्यले गर्नुभएको थियो। विक्रम सम्वत 2017 सालमा स्थापना भएको विद्यालयमा हाल 1174 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्, जसमा 543 छात्र र 661 छात्रा रहेका छन्। हाल उक्त विद्यालयमा कक्षा 1 देखि 12 सम्म पठन पाठन भइरहेको छ। यस्तै कक्षा नर्सरीदेखि 7 कक्षासम्म र 9 र 10 कक्षासम्म अङ्ग्रेजी मिडियम र कक्षा 9 देखि 12 सम्म प्राविधिक धारमा समेत पठन पाठन भइरहेको विद्यालयले जनाएको छ। हाल विद्यालयमा प्रधानाध्यापक र कार्यालय सहयोगी सहित 48 जना शिक्षक शिक्षिकाहरू रहनुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।
कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 3 फुलिकाले अध्यक्षसँग विद्यार्थी कार्यक्रम अन्तर्गत वडाका 1500 विद्यार्थीलाई स्वेटर वितरण सुरु गरेको छ। कार्यक्रम अन्तर्गत मंगलबार वडाको जनता आधारभूत विद्यालय फुलिकामा 256 जना, मुनेश्वर माविमा 284 जना र मदरसा रियाजुल उलुम अल सल्फिया बरसौलीमा 262 जना विद्यार्थीलाई स्वेटर वितरण गरिएको हो। वडा अध्यक्ष शैलेन्द्र कुमार यादव, वडा सदस्यहरू इन्दु थारू, रामवृक्ष यादव, शिवकुमारी रोहिदास, वडा सचिव नन्दलाल कोहार, ओभरसियर शिव शङ्कर कुर्मी, समाजसेवी राजेन्द्र यादव, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्र सहितको सहभागितामा स्वेटर वितरण गरिएको हो। वडाका कक्षा 1 देखि 5 कक्षासम्म अध्ययनरत सम्पूर्ण विद्यार्थीलाई जाडोमा न्यानोको लागि स्वेटर वितरण गर्न थालिएको वडा अध्यक्ष शैलेन्द्र कुमार यादवले बताउनुभयो। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 4 ले दक्षिणी सीमावर्ती पिपरा गाउँका गर्भवती महिलालाई पोषण सामग्री र युवाहरूलाई खेलकुद सामग्री प्रदान गरेको छ। वडाले 130 महिलालाई पोषणको अवस्था सुधारका लागि पोषण सामग्री उपलब्ध गराएको वडा अध्यक्ष अशफाक अहमद मुसलमानले बताउनुभयो। महिलाहरूलाई 1 क्यारेट अन्डा, काजु, किसमिस, चना र अर्गानिक नुन उपलब्ध गराएको पालिकाका पोषण अधिकृत वीरेन्द्र कुमार यादवले बताउनुभयो। पोषण सामग्री लिन वडा कार्यालयमा महिलाहरूको भिड लागेको थियो। मुस्लिम समुदायको जनसङ्ख्या अधिक रहेको वडामा मुस्लिम महिलाहरू बुर्का लगाएर पोषण सामग्री लिन आएका थिए। गर्भवती महिलाहरूले पोषण सामग्री पाएपछि खुसी भएका थिए। यस्तै वडामा रहेका 9 युवा क्लबलाई 18वटा क्रिकेट ब्याट, 56वटा स्टेम्प र 7 थान भलिबल समेत प्रदान गरिएको थियो। यस्तै सोही क्रममा वडाले पशु शाखालाई भेटेनरी औषधि सम्बन्धी औषधि समेत उपलब्ध गराएको थियो। गाउँपालिकाका प्रमुख वलीउद्दिन मुसलमान, पालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेली, वडा अध्यक्ष मुसलमानले पोषण र खेलकुद सामग्री तथा भेटेनरी औषधि हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा गाउँपालिकाका प्रमुख मुसलमानले रेडिमेड सामग्रीप्रति मोह बढ्दा पोषण अवस्था नाजुक बन्दै गएको बताउनुभयो। उहाँले सबै वडाले महिलाहरूलाई पोसिलो खानेकुरा उपलब्ध गराउनु पर्नेमा बताउनुभयो। सो अवसरमा प्रमुख प्रशासकीय अधिकृत तेलीले पालिका र वडाले स्वास्थ्य, शिक्षा, खेलकुदलाई प्राथमिकतामा राखेर अघि बढेको बताउनुभयो। कार्यक्रममा वडा अध्यक्ष मुसलमानले आफ्नो वडामा महिला, वृद्ध वृद्धा, युवा, कृषि, शिक्षा लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर पारदर्शिता रूपमा काम गरेको बताउनुभयो। कार्यक्रममा वडा सदस्य हरदराम यादव, सर्वजित पासी, इरनमिति धोबी, वडा सचिव शिव गुलाम कलवार, पोषण अधिकृत वीरेन्द्र कुमार यादव, स्वास्थ्य शाखा प्रमुख महेश कुमार पाण्डे लगायतको सहभागिता रहेको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय समस्याको छिटोभन्दा छिटो समाधान खोज्न अध्यादेश ल्याउनुपर्ने राष्ट्रिय सभाका उपाध्यक्ष घिमिरेको भनाई। महत्त्वपूर्ण विधेयकहरू संसदको हिउँदी अधिवेशनमा नै पारित हुने विश्वास। सत्य तथ्यको आधारमा समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई मन्त्री अधिकारीको निर्देशन। गोजीको नभई खोजी पत्रकारिता गर्नुपर्नेमा जोड। कपिलवस्तुमा एचपीभी खोप अभियानलाई सफल बनाउन जिल्ला समन्वय समिति प्रमुख आचार्यको आग्रह। जिल्लाभरिमा 44,000 बढीलाई खोप लगाइँदै। सरस्वती माध्यमिक विद्यालय बाङ्गेसालको 43औं वार्षिक उत्सव सम्पन्न। शिक्षालाई सिप र उत्पादनसँग जोड्न आवश्यक रहेको संविधान सभा सदस्य रायमाझीको भनाई। र केपी ओली कपको तेस्रो संस्करण आउँदो महिनामा। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।